नमस्कार, निर्वाचन विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म देवानन्द नेउपाने। आसन्न प्रतिनिधि सभा निर्वाचनको लागि अहिले राजनीतिक दलका उम्मेद्वारहरू जनताको घर दैलोमा आफ्ना प्रतिबद्धता र चुनावी एजेन्डा लिएर भोट मागिरहनु भएको छ, मत मागिरहनु भएको छ। उहाँहरूका जनतामाझ के के छन् प्रतिबद्धता, चुनावी बाचाहरू र आसन्न निर्वाचनको लागि उहाँको प्रमुख एजेन्डाहरू के के हुन्, यो निर्वाचनमा विशेष गरेर जनजीविकाका सवालमा उहाँका प्रमुख एजेन्डा कसरी जनतामाझ उहाँहरू लिइरहनु भएको छ, यो विषयमा छलफल र कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका कैलाली क्षेत्र नम्बर 2 बाट उम्मेद्वार नन्द बहादुर साउँद राजेन्द्र। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम छु।
प्रदेश सभा सदस्य भएर एक कार्यकाल बिताइसकेपछि अहिले प्रतिनिधि सभाको बाटो तय गर्नुभएको छ।
हो। हो।
कस्तो छ प्रदेश सभामा आफ्नो कार्यकाल सफलतापूर्वक बिताइसकेपछि अहिले प्रतिनिधिको बाटो तय गर्दै गर्दा?
अब खास गरेर अब आसन्न प्रतिनिधि सभाको चुनाव फागुन 21 गते एकदमै नजिक आइरहेको छ र यो बिचमा म नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट मलाई पार्टीले टिकट दिएर उम्मेदवार बनाएर यो दुई नम्बर क्षेत्रमा तारा चिन्ह मत माग्नको निम्ति जो पार्टीले आम जनताको विश्वासका साथ मलाई घर दैलोमा पठाएको छ र आजको दिनसम्म हाम्रो चुनाव परिचालन समितिले बनाएका योजनाहरू र म स्वयं उम्मेदवार हामी प्रत्यक्ष र समानुपातिक र हाम्रो पार्टीका नेता कार्यकर्ता र अन्य शुभेच्छकहरूको बिचमा जुन जुन ठाउँमा हामी गयौँ, जुन जुन ठाउँमा हामीले हाम्रा कुरा राख्यौँ र हामीलाई दिएका राय सल्लाह सुझावको आधारमा हामीले केही कामहरू गर्ने प्रतिबद्धता पनि जाहेर गऱ्यौँ। यसरी हेर्दा म सम्पूर्ण कैलालीवासी दाजुभाइ दिदीबहिनीहरूलाई र हाम्रो 2 नम्बर क्षेत्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई म यहाँहरूको तर्फबाट हार्दिक शुभ बिहानी नमस्कार भन्न चाहन्छु।
दलको नाम पनि फेरियो, चुनाव चिन्ह पनि फेरियो, तर हिजो प्रदेश हुँदाखेरि एउटा चुनाव चिन्ह थियो, एउटा दलको नाम थियो। आज प्रतिनिधि सभाको सदस्य पदको लागि यात्रा तय गर्दै गर्दा पार्टी त्यही छ, सिद्धान्त त्यही छ, विचारमा अलिकति केही फरक भयो होला, तर जुन चुनाव चिन्ह र पार्टीको नाम फेरिएको छ, जनता पनि अलमलमा छन्।
होइन, यो त राष्ट्रिय राजनीतिको एउटा आधार बन्ने जुन बाटो बन्दैछ यसमा हामीले गाह्रो मान्नुपर्ने कुरो छैन। अनि तपाईँले फर्स्टमा मलाई एउटा प्रश्न गर्नुभएको थियो प्रदेश सभाको सदस्यको हिजो दिनमा म 2074 सालमा तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको साझा उम्मेदवारको रूपमा जुन खडा भएँ, त्यति बेला मलाई दुईटै पार्टीका तर्फबाट र यो 2 नम्बर क्षेत्र ख प्रदेशबाट र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले एउटा मतदान गरेर विजय गराउनु भयो र मैले सफल तरिकाले प्रदेशसभा सदस्य भएको हैसियत र त्यो भूमिकाबाट म कुनै मन्त्रीमा थिएन। मैले 2 नम्बर क्षेत्र र त्यसपछि गएर प्रदेश खतिर त्यहाँका 14वटा वडाहरूमा आम जनताबाट आएका थुप्रै मागहरूलाई सम्बोधन गरेर विकास गर्ने कुराहरूमा त्यहाँ शिक्षाका कुराहरू, खानेपानीका कुरा हुन्, स्वास्थ्यका कुराहरू हुन्, किसानलाई चाहिँ के राहत र सब्सिडी दिने कुराहरू हुन्, अनि सडक पूर्वाधारका कुराहरू हुन्, झुलुङ्गे पुलका कुराहरू हुन्, अनि महिला र कृषक समूहहरूलाई चाहिँ आवासीय कुराहरू हुन् लगायतका थुप्रै कुराहरू र लक्षित वर्गलाई के सुविधा दिने कुराहरू हुन् र जनता आवासका कुराहरू हुन्, यी धेरै कुराहरू चाहिँ हामीले अगाडि बढायौँ। करिब 45-55वटा घर त मैले जनता आवासका घर चाहिँ बनाएको छु त्यो क्षेत्रमा है। र अर्को कुरा धेरै किसान दाजुभाइहरूलाई हामीले पछिल्लो कृषि प्रविधिमूलक रूपमा कतिपय आधुनिक उपकरण पनि हामीले वितरण गरेका छौँ, त्यो अहिले पनि त्यहाँ देख्न सकिन्छ। अनि सिँचाइका सवालमा थुप्रै ठाउँहरूमा हामीले ठुल्ठुला बोरिङहरू पनि हामीले र सिँचाइ नहर पनि हामीले त्यहाँ बनाएका छौँ र धेरै झुलुङ्गे पुल बनाएका छौँ, सडक कालोपत्रे बनाएका छौँ र त्यो अझै अपुग छ, अझै अपुग छ। त्यसलाई पनि पुरा गर्ने एउटा अहिले प्रतिनिधि सभाको एउटा तयारी हो भने दोस्रो कुरा अहिलेको यो परिवेशमा खास गरेर 5 वर्षको लागि भएको यो चुनाव है, जुन भदौ 23, 24 गते यो देशमा अप्रिय जुन घटना घट्यो र हाम्रो देशै नरहने खतराको स्थिति उत्पन्न भयो र त्यसपछि गएर अहिले जुन हामी यो चुनावमा हामी उपस्थित भएका छौँ र अहिले त यो के हो भन्नुहुन्छ भन्दा देशलाई कसरी बचाउने र देशलाई कसरी हामीले रोक्ने, देशमाथिको खतरालाई कसरी हामीले रोक्ने, यो मुख्य हाम्रो एजेन्डा हुन्छ। त्यसैले मेरो पहिलो कुरा कहाँ भन्नुहुन्छ भन्दा अहिलेको हाम्रो देश सङ्कटमा छ, राष्ट्र सङ्कटमा छ।
अनि यो संविधान सङ्कटमा छ, राष्ट्रियता सङ्कटमा छ, यसको रक्षाको निम्ति मेरो उम्मेदवारी हो है। दोस्रो कुरो भनेको हिजो कम्युनिस्ट प्रचण्ड प्रधानमन्त्री हुँदा उहाँले बढाएका जनतासँगका मुख्य विकासका कुराहरू र यो देशमा सुशासन कायम गर्ने कुराहरूमा जुन अभियान अगाडि बढाउनु भएको छ र अहिले पनि हामीले त्यो अभियानलाई अगाडि बढाउने हाम्रो दायित्व छ। अर्को पाटो भनेको अब यो खास गरेर प्रतिनिधिसभा भनेको नीति निर्माण गर्ने कुरा हो यो, र नीति निर्माणबाट भोलि आफ्नो क्षेत्रमा के विकास गर्ने भन्ने कुरा त्यहाँ बहस गर्ने कुरा रहन्छ। त्यसैले अपुग नीति निर्माणहरू जुन छन्, संविधानमा कतिपय संशोधन गर्नुपर्ने कुराहरू जुन छन् त्यसमा मेरो प्रमुख भूमिका रहन्छ भने अब त्यसबाट हामीले नियमावलीमा बनाएर त्यसपछि जनतामा विकास गर्ने कुरा पनि दोस्रो तेस्रो पाटो त्यहाँ रहन्छ, यी मेरा भूमिका रहन्छन्। अर्को पाटो भनेको 2079मा म नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको एउटा साझा उम्मेदवार पनि थिएँ र त्यति बेला हामी पनि धेरै कुराहरू अगाडि बढाएका छौँ। र पछिल्लोचोटि अब नेपालको राष्ट्रिय राजनीतिमा खास गरेर अरू दलको सापेक्षतामा अहिले नेपाली कम्युनिस्ट पार्टी जनताको विश्वास छ। यो कुरा हामीले बुझ्न जरुरी छ, यो आम जनताले बुझेको कुरा पनि छ। यो देशका पत्रकारहरू, बुद्धिजीवीहरू, ब्युरोक्रेटका ठुल्ठुलो राजनीतिक विशेषज्ञहरूले अहिलेको पनि प्रचण्डको वरिपरि यो देश छ होइन। यो देशको राष्ट्रिय राजनीतिमा खास गरेर मदन भण्डारीको देहान्त भएपछि, अब गिरिजाबाबुको देहान्तपछि र अहिले यो देशमा हिजो गणतन्त्रको पहिलो प्रधानमन्त्री कम्युनिस्ट प्रचण्डदेखि आजका दिनसम्म प्रचण्डको वरिपरि चाहिँ एउटा यो देश र राष्ट्रिय राजनीतिक एजेन्डा छ भन्ने कुरा आम जनतालाई थाहा छ। कतिपय पार्टी विशेषले अब त्यसलाई पूर्वाग्रहले हेर्ने व्याख्या गर्ने कुरा आफ्नो ठाउँमा मान्छेको चेतना अनुसार होला, नभए अहिले एउटै पात्र भन्ने कम्युनिस्ट प्रचण्ड, पछिल्लोचोटि कम्युनिस्ट माधव नेपाल, झलनाथ खनाल, यता सुदूरपश्चिमबाट कम्युनिस्ट भीम रावल लगायत थुप्रै हाम्रो पार्टीका सिनियर लेभलका नेताहरूको बिचबाट अहिलेको अरू पार्टीको सापेक्षतामा हामीप्रति आम रूपमा विश्वास छ, किनकि राष्ट्रिय राजनीतिक एजेन्डा हामीसँग छ।
यो सुरुदेखि सरकारको केही पटक नेतृत्व पनि गर्यो, केही प्रतिपक्षमा पनि रह्यो तत्कालीन माओवादी प्रचण्ड नेतृत्व सरकार, र धेरै पटक यहीँ पनि सरकारमा पनि रहनुभयो प्रदेशसभामै हुँदाखेरि पनि।
अनि
तर जनतामा अझ पनि केही भनौँ जनताले नपाए जस्तो अहिले मतदाताकोमा जाँदाखेरि पनि विकास त थुप्रै गर्नुभयो यहाँले, यसभन्दा अगाडि पनि फलानो फलानो भनेर नाम बताइसक्नु भएको छ, विकास पनि गर्नुभएको छ, अझ पनि जनताले केही नपाए जस्तो, केही न केही बाँकी रहे जस्तो लाग्दैन। के छ अहिले प्रतिक्रिया?
होइन, त्यो तपाईँले भनेको कुरा एकदम सही कुरा हो, किनभने जुन लेभलबाट जनताले मतदान गरे त्यो अपेक्षा अहिले छ। यसमा दलहरू सोचिनुपर्छ, हामी सोचिनुपर्छ। यो चुनाव भनेको दल सोचिने चुनाव पनि हो यो, होइन?
प्रमुख सुशासनको मुद्दा छ।
हो, त्यो छ, मुद्दा छ। त्यो अरू दलको पाटोमा हेर्नुहुन्छ भने नेपाली कम्युनिस्ट पार्टी जनताको आम विश्वास छ, यो पार्टीले के गर्न सक्छ भन्ने कुरा हो। त्यसैले यो पार्लियामेन्ट सिस्टममा बहुदलीय प्रतिस्पर्धामा अब पूर्ण बहुमत ल्याउने स्थिति कसै पार्टीको पनि छैन विगतका दिनहरूमा। त्यसले गर्दा के हो भन्नुहुन्छ भन्दा अब सरकार निर्माण गर्दाखेरि कुनै न कुनै दलको चाहिँ समर्थनमा अब त्यो अगाडि बढ्नुपर्ने अवस्था देखियो। भोलि एकछिन भोलि त्यो दलले फिर्ता लिने स्थितिमा त सरकारी ढल्ने स्थिति बन्यो।
राजेन्द्रजी, हिजो 10 वर्षीय जनयुद्ध लडेर तपाईँ आउनुभयो,
त्यसैले त्यो अवस्थाबाट जनताको अपेक्षा पुरा गर्न सकिएन। त्यसै अहिलेको के हो भन्नुहुन्छ भन्दा यो चुनाव भनेको पूर्ण बहुमत नेपाली कम्युनिस्ट पार्टीलाई दिनुहोस्। 5 देखि 10 वर्षभित्र कम्युनिस्ट प्रचण्ड लगायत हाम्रो पार्टीका जुन चाहिँ नेताहरू प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ उहाँलाई यो देशको विकास गर्ने बाटो दिनुहोस्। अनि हिजो हामीले उठाएका कुराहरू जुन छन् र जनताबाट उठेका कुराहरू जुन सम्बोधन गर्नुपर्ने कुराहरू छ त्यो अभियान हामी अगाडि बढाउँछौँ। त्यसैले कुरा के भन्नुहुन्छ भन्दा अहिले हामीलाई पूर्ण बहुमत चाहिएको छ, होइन, पूर्ण बहुमत चाहिएको छ र यो पूर्ण बहुमत मार्फत हामीले सरकारलाई चलाएर अगाडि बढाउने र जनताका कुराहरूलाई जोडेर यो देशमा सुशासन कायम गर्ने कुरा, होइन, सामाजिक न्यायका कुराहरू जोड्ने कुराहरूमा आम गरिब किसान मजदुर दलित विद्यार्थी र महिला लगायत जति पनि हाम्रा राजनीतिक मुद्दाहरू छन् त्यसलाई जोड्ने कुरा हाम्रो अगाडि मुख्य उद्देश्य रहन्छ।
जस्तो सरकारमा गयो भने काम नगर्ने अनि बाहिर रह्यो भनेपछि चाहिँ हामीलाई सरकारमा बस्न दिएन अथवा सरकार बनाउन दिएन भन्ने आक्षेपहरू पनि पटक पटक नेताहरूबाट सुनिन्छ, नेतृत्वगणबाट।
होइन, यो त मैले भने नि, यो पार्लियामेन्ट सिस्टममा पूर्ण बहुमत चाहिन्छ एक।
फेरि दोहोरिने त्यही होला।
दोस्रो कुरा अब राजनीतिक दल सरकार र सत्ता भन्ने कुरा फरक जस्तो लाग्छ मलाई। हेर्नुहोस्, हामी सरकारमा गयौँ, धेरै पटक गयौँ अथवा हामीलाई जनताले पुर्याए त्यहाँनिर कुनै न कुनै दलको सहारामा हामी त्यहाँ प्रमुख बन्यौँ, तर सत्ताको बागडोर सम्हाल्ने कुरामा हामी चुकिरहेका छौँ। सत्ता भनेको आज ब्युरोक्रेटको वरिपरि घुमिरहेको छ, होइन। खास गरेर मैले त बुझेको कुरा के हो भन्नुहुन्छ भन्दा प्रशासनिक क्षेत्रमा हामीलाई क्रान्ति चाहिएको छ, होइन। यो हिजोदेखि त्यो जकडिएको कुराहरू छ, होइन, एकजना सचिवज्यूले, एकजना अधिकृत साहबले, अनि त्यहाँको मन्त्रीदेखि लिएर त्यहाँको सांसदलाई चलाइदिने स्थिति बन्छ होइन। यो कुरा जसरी एउटा क्रान्ति चाहिएको छ, अब यहाँनिर कहाँ भन्नुहुन्छ भन्दा हामी यो बेला खास गरेर ब्युरोक्रेटभित्रको चेन्ज, यो सिस्टमको चेन्ज हामीलाई चाहिएको छ होइन।
अब यो निर्वाचनबाट सचिएर अगाडि बढ्छ नेपाली कम्युनिस्ट पार्टी।
हो, हुनुपर्छ, सचिनुपर्छ। किन भन्नुहुन्छ भने गएको भदौ 23-24 गतेको जुन घटना अप्रिय घट्यो, त्यो जिम्मा कसले पनि लिन सक्ने स्थिति बनिरहेको छैन। त्यो नेतृत्व कसले गर्यो भन्ने कुरा अहिलेसम्म पनि थाहा छैन। तर खास गरी राजनीतिक दलमाथि केन्द्रबिन्दु केन्द्रित गरेर त्यो स्थिति बन्यो। चेन्ज त भयो नि, अब दलहरू सच्चिने पनि अवस्था त आयो नि त, तर त्यति मात्र पुग्दैन त्यो कुरा। हेर्नुहोस्, अब एउटा चाहिँ कुरा के हुनुहुन्छ भने क्रान्तिभित्र के अरे ब्युरोक्रेटभित्र पनि एउटा चेन्ज चाहिएको छ नि। यो लामो समयदेखि एउटा जगडिएको चाहिँ स्थिति छ। योभन्दा उहाँहरूले फेरि मन दुखाउनु होला, म सबैलाई त्यो भन्न सक्दैन फेरि, किनभने माफ गर्नु होला। तर केही पात्रहरू त्यस्तो चाहिँ ले गर्दा आफै देख्नुहुन्छ नि, धेरै बालवाला कर्मचारीहरू भित्र जाने अवस्था बनेको थियो, गए पनि उहाँहरू हेर्नुहोस्। र यसको सिस्टमको चाहिँ चेन्ज नगरेर, सिस्टममा फेरबदल नगरेर हामीले जति चाहिँ कुराहरू अगाडि बढाए पनि धेरै कामहरू जनताको बिचमा लिन धेरै गाह्रो अवस्था छ। हो, त्यसैले पनि यो कुरा के भन्नुहुन्छ अहिलेको आवश्यकता हो, यसलाई हामीले जोड्नुपर्छ भन्ने कुरा मेरो आफ्नो धारणा छ।
यो नन्द बहादुर साउँद राजेन्द्रज्यूलाई मतदान किन गर्ने कैलाली क्षेत्र नम्बर 2 वासीले?
खास गरी कैलाली क्षेत्र नम्बर 2 वासीले मैले अपिल गर्न चाहन्छु, यो देश र राष्ट्र सङ्कटमा परेको छ, त्यसको नेतृत्व नेपाली कम्युनिस्ट पार्टीले गर्छ र त्यसको प्रतिनिधि भएको हिसाबले मलाई जिताउनु भयो भने म त्यसको रक्षाको निम्ति अहोरात्र रूपमा त्यहाँ डट्छु र यो देशको संरक्षण र रक्षाको निम्ति म अगाडि बढ्छु। दोस्रो कुरा, हाम्रो पार्टीले अगाडि बढाएको सुशासनको जुन अभियान छ यसलाई अगाडि बढाउने कुरा छ, सामाजिक न्यायका कुराहरू अगाडि बढाउने कुरा छ। अर्को पाटो भनेको जति पनि हिजोका दिनहरूमा कैलाली 2 नम्बर क्षेत्रवासीले राज्य सत्ताबाट अपुग्ताका कुराहरू जोडिएका छन्, त्यो हरेक क्षेत्रमा छ, त्यो शिक्षामा होला, त्यो स्वास्थ्यमा छ, त्यो खानेपानीमा छ, त्यो कृषिमा छ, अनि तपाईँको चाहिँ त्यो हरेक सङ्घ संस्थाका कुराहरू जोडिन्छन् र हरेक श्रमिकका कुराहरू जोडिन्छन्, हरेक उद्योगको व्यापारीका कुराहरू जोडिन्छन्, हरेक विद्यार्थी भाइ बहिनीका कुराहरू जोडिन्छन्। यी सबैका आवाज एउटा भुइँ मान्छेको हिसाबले होइन, एउटा श्रमिकको एउटा म नेता भएको हिसाबले होइन, एउटा मजदुरको नेता भएको हिसाबले, एउटा थारूको भावना बुझ्ने नेता भएको हिसाबले, एउटा दलितको भावना बुझ्ने नेता भएको हिसाबले, किनभने मैले जुन समय हिजो राजनीति आन्दोलनमा म अगाडि बढेँ, यो सबैको राजनीतिक चेतनाबाट यो देशमा उहाँहरूले सबैले समान अधिकार पाउनुपर्छ र सामाजिक कुरामा अगाडि जोडिनुपर्छ र सबैलाई साझा रूपमा हामीले यहाँ जोडिनुपर्छ भनेर ती आवाज प्रतिनिधि सभामा लिएर त्यहाँ बोल्ने मेरो प्रमुख जिम्मेवारी रहन्छ। र त्यति मात्रै बोलेर सम्भव छैन त्यहाँ, किन भन्नुहुन्छ भने बोल्न त हिजो स्वतन्त्र सांसद गरेर पनि बोलेका कुराहरू छन्, तर पुरा भएको स्थिति देखिँदैन। तर हाम्रो पार्टीको मुख्य एजेन्डा र मुख्य नेता नै भोलि अहिलेको प्रधानमन्त्री बन्ने लाइनमा कमरेड प्रचण्ड हुनुहुन्छ र म उहाँको पार्टी एकदम नजिकको मान्छे पनि हो। र त्यो कुरा हामी किनभने प्रचण्डभित्र अथवा त्यो क्याबिनेटभित्रबाट पनि हामी नजिकबाट काम गराउन सक्ने मसँग प्रशस्त एउटा आधार छ, नेतृत्वसँग हिसाबको जोडेको हिसाबले पनि। त्यसैले म के अपिल गर्न चाहन्छु भन्दा अब खास गरेर हिजोका दिनहरूमा यहाँ संविधान सभा सदस्यहरू हुनुहुन्छ, प्रतिनिधि सभा सदस्यहरू हुनुहुन्छ। यो क्षेत्रबाट हामीले अहिले पनि हामीले मान्नुहोस् गएको 79मा प्रतिनिधि सभा चुनाव भयो, के अरे प्रदेश सभा र प्रतिनिधि सभा चुनाव भयो र प्रतिनिधि सभामाथि दुर्घटना भयो र यो क्षेत्रमा आजका दिनसम्म पनि हामीले यो क्षेत्रमा मुख्यमन्त्री पाएका छौँ। यो राम्रो कुरा हो, क्षेत्रले मन्त्री पनि पाएको कुराहरू हो, तर मन्त्रीज्यूहरूले यहाँ राम्रो काहीँ काम गरेको जस्तो मलाई देखिँदैन हेर्नुहोस्। तर मुख्यमन्त्रीज्यूले आजको दिनसम्म पनि एउटा काम अगाडि बढाउनु भएको छ र स्थानीय लेभलमा पनि कार्यपालिका प्रमुखहरू धेरै हुनुहुन्छ विभिन्न पार्टीबाट भए पनि, तर उहाँहरूले पनि काम अगाडि बढाएको म देख्छु र उहाँहरूसँग पनि समन्वय गरेर मेरो जाने मुख्य प्रतिबद्धता रहन्छ र उहाँहरूले अगाडि बढाएको कुराहरू। दोस्रो कुरा, हिजो 74मा हामी जुन गठबन्धनबाट निर्वाचित सांसदहरू थियौँ ती अधुरा काम पनि अहिले बाँकी छन्, त्यो उहाँहरूका सपना र उहाँहरूको एजेन्डा पनि अगाडि बढाउने मेरो उद्देश्य रहन्छ। त्यसैले मैले मेरो कसैप्रति विभेद छैन होइन, सबैको समानताका मुद्दा लिएर प्रतिनिधि सभामा बोल्ने कुरा नै मेरो मुख्य जिम्मेवारी रहन्छ। एक अर्को पाटो भनेको कैलाली 2 नम्बर क्षेत्रलाई कस्तो बनाउने के बनाउने भन्ने कुरा खास गरेर राष्ट्रिय कुराहरूमा हाम्रो पार्टीको घोषणापत्र आएको छ अथवा प्रतिबद्धता पत्र आएको छ। दोस्रो कुरा कैलालीलाई के बनाउने भन्ने कुरामा मुख्य मुख्य मुद्दाहरू चाहिँ अस्ति मैले के भन्छु भन्दा प्रेस मिट मार्फत पनि हामीले घोषणा गरेका छौँ, त्यो यहाँ म सबैलाई पढ्न अपिल गर्छु। र यो लम्की क्षेत्र र यो कैलाली क्षेत्रको 2 नम्बर क्षेत्रलाई एउटा स्मार्ट सिटीको रूपमा बढाउने मेरो मुख्य जिम्मेवारी रहन्छ। त्यो भनेको स्वास्थ्य क्षेत्र होस्, त्यहाँ शिक्षा होस्, खानेपानी होस्, यातायातका कुराहरू होस्, होइन हरेक कुरालाई जोड्ने, विकाससँग जोड्ने कुराहरूमा यो मेरो मुख्य मुख्य भूमिका रहन्छ। दोस्रो कुरा, अहिले जति पनि धुलामय सडकहरू छन् त्यसलाई कालोपत्र गराउने जिम्मेवारी रहन्छ। अर्को पाटो पनि जति पनि झुलुङ्गे नदी कटान क्षेत्र छन् त्यसलाई व्यवस्थित नदी तटबन्धको हिसाबबाट अगाडि बढाउने जिम्मा रहन्छ। जहाँ जहाँ हामीसँग सडक पुलहरू छैन त्यहाँ झुलुङ्गे पुल, जहाँ सडक पुलहरू बनेको ठाउँमा त्यहाँ हरेक जनतालाई आवश्यक गर्नुको निम्ति पनि सडक पुल बनाउने जिम्मेवारी रहन्छ। र उत्तर दक्षिणका कुराहरू जुन सडकहरू छन् यसलाई जोड्ने कुरा रहन्छ। उतातिर चाहिँ सेती मार्गको कुरा जोडिएको छ, त्यो मुख्य आधारको कुरा हो। यताबाट हाम्रो कर्णाली चिसापानी भएर हाम्रो पहाड जाने एउटा बाटो छ, पुर्खाहरू हिँड्ने हाम्रो बाटो जो टिकापुर खगडासम्म, यी अधुरा बाटोलाई पनि अगाडि बढाउने मेरो जिम्मेवारी रहन्छ भने माथि मोनाल क्षेत्रमा अहिले पनि कृषि क्षेत्रतिर मुख्य आधार भएको ठाउँ हो, त्यसलाई एउटा कृषि एउटा पर्यटनको हिसाबले पनि त्यहाँ फलफुल कफी खेती लगायत तपाईँको चाहिँ आय आर्जनका कार्यक्रम जोडेर पनि हामीले विकास गर्न सकिन्छ भने तराईको यो ठाउँमा चाहिँ खास गरेर अन्नबालीका कुराहरू जोडिन्छन्, त्यहाँ किसानसँग प्रत्यक्ष रूपमा समयमा मल विभाजन नपाउने खतरा देखिन्छ र उहाँ सिँचाइको अभाव देखिन्छ, कतिपय ठाउँमा विद्युतका सब्सिडीहरू छैनन् त्यहाँ, त्यसलाई जोड्ने कुराहरू रहन्छ र कतिपय श्रमिक दाजुभाइहरूले ज्यालाको कुराहरू जोडिन्छन्, त्यसलाई पनि एउटा कानुनमा जोडेर भोलि के हुनुहुन्छ भन्दा उहाँहरूको श्रमिकको ज्याला र त्यसलाई बिमासँग जोडेर एउटा जीवनको सुरक्षा गर्ने कुरा रहन्छ भने यो कुरा।
अहिले विशेष गरेर श्रमिकको कुराहरू आयो, समान ज्यालाका कुराहरूमा पनि छ।
अनि यहाँ व्यापारका कुरा, यहाँ हो, यहाँ व्यापारका कुराहरू छन्। धेरै दाजुभाइहरू यहाँ अहिले पछिल्लो समस्या भनेको आज देश आर्थिक सङ्कटमा छ हेर्नुहोस्, खास गरेर यो जसले जे भन्ने नि, आज यहाँ उद्योग ठुल्ठुला उद्योगहरू मान्छेले बनाउन सक्ने स्थिति छैन, आज खस्किँदो अवस्था छ बजार भनेको होइन, धेरै व्यापारीहरूले सटर बन्द गरेर निस्किनुपर्ने अवस्था छ होइन, भाडा तिर्न चर्को अवस्था छ। यो कसरी लगानीको वातावरण बनाउने र व्यापारलाई कसरी टिकाउन सक्ने र हामीसँग स्थानीय आय स्रोतहरू के हुन सक्ने, अनि यहाँ हुने कच्चा पदार्थलाई यहाँ कसरी पसल बनाउन सक्ने र यहाँ कसरी चाहिँ उत्पादनमा जोड्न सकिने भन्ने कुरा हामीहरू विभिन्न विज्ञहरूसँग जोडेर यो ठाउँलाई एउटा उद्योगसँग जोड्ने कुरा, उद्योगका कुरासँग जोड्ने कुरा होइन, व्यापारीलाई कम्तीमा पनि सटरबाट तपाईँको चाहिँ ठुला होलसेलमा जोड्ने कुरा र हाम्रो जनताले यहाँको चाहिँ मार्केटलाई अथवा यहाँको स्वास्थ्य क्षेत्रलाई यहीँ एउटा सर्वसुलभ तरिकाले उपचार पाउने कुरा, यी हाम्रा अधुरा कुरा रहन्छन्। हामीले प्रदेश सभाबाट मैले लम्कीचुवा 10मा अहिले पनि त्यो भवन बन्दैछ हेर्नु, त्यो भवन अहिले पनि त्यत्तिकै अवस्थामा छ। पछिल्लोचोटि सरकारले त्यसलाई ध्यान दिइरहेको जस्तो लाग्छ मलाई र त्यसलाई पनि एउटा सब्सिडी एउटा के अरे पूर्ण रूपमा विशेषज्ञकोसँग जोडेर भोलि त्यहाँबाट हामीले सेवा लिने कुराहरू छ। अनि चिसापानी हामीले गोटाचौकी यसलाई फोर लेन बनाउने भनेर विगतका कुराहरू भन्छन्, अहिले पनि हामीले यसलाई जोडेर होइन यहाँको बजार क्षेत्रलाई एउटा विकास गर्ने कुरा छ। अर्को पाटो भनेको वर्षेनी पहाडबाट वर्षा सर्दै खास गरेर बर्दगोरिया यो लम्की क्षेत्रमा धेरै दाजुभाइहरू आउने स्थिति छ। अब यहाँको भविष्य भनेको चाहिँ हामीले सामान्य जग्गा लिएर सामान्य घर बनाएर आउँदैन, किनभने अब दिन प्रतिदिन चाप बढ्दै गएको छ होइन, धेरै मान्छेहरू यहाँ आएर एउटा बसोबास क्षेत्रहरूमा यो घोषणा क्षेत्र आवासीय क्षेत्र बन्दैछ। त्यसले गर्दा भोलि यसलाई स्मार्टको रूपमा भोलि यहाँको ढलको कुरा होला, यहाँ खानेपानीको कुरा होला, विद्युतीय लाइनका कुराहरू होला, अनि त्यो आधारले एउटा प्रोफाइल बनाएर पनि हामीले योभन्दा पछि आउने दाजुभाइहरूलाई यहाँ कसरी सर्वसुलभ तरिकाले भोलि यसलाई बजारी क्षेत्र बन्यो भने भोलि गाडीका चाप पर्ने कुराहरू हुन्छ, अनि विद्यालयका चाप पर्ने कुरा हुन्छ, धनीका चाप पर्ने कुराहरू हुन्छ। यसलाई कसरी शान्त वातावरण बनाउने, कसरी मैत्रीपूर्ण वातावरण बनाउने, यी कुरा सबै रहन्छन्। त्यसले गर्दा यो प्रोफाइलसँग जोडेर पनि हामीले कन्सेप्ट बनाउन जरुरी छ। किनभने आज लम्की क्षेत्रभन्दा पहाडको मान्छे लम्की भनेर उसले यहाँ आउनु खोज्छ, तर यहाँको भित्री कुरा उसले थाहा पाउँदैन हेर्नुहोस् होइन, कोही कसैले त्यहाँनिर बस्ने अवस्था, त्यसले यसलाई अब भोलि कोही कहीँ पनि मान्छे नफसिने तरिकाले, भोलि कसैको घरको पिल्लर नजाने तरिकाले होइन, कसैको घरको एउटा गेट नजाने तरिकाले यी बाटाघाटाहरू त्यो आधारबाट एउटा सरकारी लेभलबाट एउटा नक्सा बनाएर होइन त्यो आधारको सिस्टम अगाडि बढ्यो भने यसलाई हामीले एउटा विकास राम्रोसँग गर्न सक्ने एउटा मुख्य आधार रहन्छ। अर्को पाटो भनेको हामीसँग हामीले भनिरहेका छौँ कर्णाली ऱ्याफ्टिङ एउटा पर्यटन विकास बोर्ड बनाउने भन्ने हाम्रो मुख्य तयारी छ है। त्यसलाई पनि हामीले पर्यटनसँग जोड्ने कुरा, अनि यहाँ यो क्षेत्रमा बसोबास गर्ने विभिन्न धार्मिक अथवा विभिन्न धर्म समाज संस्कृतिसँग जोडिनुभएका दाजुभाइहरूलाई एउटा हामीले थारूदेखि लिएर सबैसँग जोडिने भएर एउटा ठुलो एउटा सङ्ग्रहालय बनाउने भन्ने कुरा हाम्रो कल्पना कुराहरू छ। त्यतिले मात्रै पुग्दैन। अर्को भनेको यो हाइवे लाइन छँदैछ, अनि पहाडका उत्तर दक्षिण जोड्ने लाइनहरू छँदैछन्, अब वडाका मुख्य केन्द्रसँग जोडिने सडकहरू छँदैछन् र यसलाई कालोपत्ती गर्नुपर्ने हाम्रो जिम्मेवारी छ भने दोस्रो भनेको कृषि तथा पर्यटन सडक बनाउने भन्ने मेरो जिम्मेवारी छ। त्यो भनेको बाहिरी चक्रपथ, खास गरेर हामीले सोल्टा मानव चिसापानीबाट सुरुवात गरेर हामीले सोल्टा पुर्याउने होइन, सोल्टाबाट हामीले खिमडी पुर्याउने, खिमडीबाट पन्नुन जान्छ त्यो बाटो, पन्नुनबाट तपाईँको घोडाघोडीको सिमलीमा आउँछ हेर्नुहोस्, अनि सिमलीबाट सिधै त्यो हरिनगर भएर तपाईँको चाहिँ बर्दगोरियाको चाहिँ वडा नम्बर 6 जोगाई जान्छ, जोगाईबाट तपाईँको जगतपुरमा आउँछ, जगतपुरबाट भुरुवामा आउँछ, भुरुवाबाट सिधै प्रतापपुर आउँछ हेर्नुहोस्, अनि प्रतापपुरबाट तपाईँको यो अमरी हुँदै कठासे खैरीबाट जोडिन्छ, कठासे खैरीबाटबाट सिधै ढुँडी जाने भएर चिसापानी जान्छ। यसलाई बाहिरी चक्रपथ जो पहाडको कृषिसँग जोडेर, तराईको किसानसँग जोडेर, पहाडको के अरे पर्यटनसँग जोडेर, अनि तराईको एउटा उद्योगसँग जोडेर यसलाई कृषि तथा पर्यटन सडक बनाउने भन्ने मेरो मुख्य उद्देश्य छ। यसलाई म अगाडि बढाउने मेरो जिम्मेवारी छ। त्यसैले पनि के भन्नुहुन्छ भन्दा अहिलेको यो चुनावमा यहाँहरूले मतदान गरिदिनुहोस्।
होइन, परिस्थिति धेरै फरक छ। खास गरेर यो देश सङ्कटमा छ, यो राष्ट्र सङ्कटमा छ, यो संविधान सङ्कटमा छ। यो संविधानै सङ्कटमा भयो भने पछिल्लोचोटि 10 वर्षको आन्दोलन, 62-63को विरोध आन्दोलन लगायतका यी जति पनि हामी राजनीतिक मुद्दा लिएर यो सदनसँग, यो संविधानसँग जोडिएका र मुख्य मौलिक अधिकारहरू छन्, यी सबै गुम्ने खतरा छ हेर्नुहोस्। र यसको संरक्षण रक्षाको निम्ति पनि अहिले हाम्रो पार्टीले मुख्यतः यो चुनावमा कसैले चुनावमा अगाडि जान्छु र यो चुनाव मार्फत यो देश बस्छ भनेको हो भने त्यो नेपाली कम्युनिस्ट पार्टीले बोलेको कुरा हो, त्यसको नेतृत्व गर्ने प्रचण्ड माधव नेपाल हो। हेर्नुहोस्, यो कुरा राम्रोसँग बुझ्न सकिन्छ। गएको 23-24 गतिको जुन त्यो घटनाबाट धेरै नेताहरू चाहिँ बाहिर आउन सक्ने स्थिति थिएन, होइन, धेरै नेताहरू बाहिर आउन सक्ने स्थिति अहिले पनि छैन त्यो। हेर्नुहोस्, खास गरेर आज काङ्ग्रेस जस्तो लोकतन्त्रको लागि लडेको पार्टी, प्रजातान्त्रिक अभ्यास गरेको पार्टी, होइन, सदैव उसले यो व्यवस्थाको विश्वास गर्ने पार्टी आज त्यसको नेतृत्व र बिचको कस्तो खालको अवस्था बनिदियो हेर्नुहोस्। किनभने हामी त यो कुरा पनि बुझ्न जरुरी छ, हामीले कसैको पूर्वाग्रही छैन नि। लोकतन्त्रको रक्षा गर्नुको निम्ति लडेको पार्टी आज आफै पार्टीभित्रबाट दुर्घटना नेतृत्वमाथि जो यो अवस्था बन्यो त्यो काङ्ग्रेस दाजुभाइले बुझ्न जरुरी छ हेर्नुहोस्, होइन। एमाले भित्रको अरू एकाध साथीभाइको एउटा राम्रो तलको एउटा राम्रो टिम छ त्यहाँ हेर्नुहोस्, तर मूल नेतृत्वले यो देशमा पटक पटक कतिपय ठाउँमा चाहिँ अप्रिय त्यस्ता घटना घट्दाखेरिमा आज म भित्री रूपमा म एमाले हुँ भनिसक्ने स्थिति एमालेका जनहरूमा पनि यो अवस्था छैन हेर्नुहोस्। किनभने उहाँले मान्य गर्नु होला, किन नेतृत्वप्रति उहाँले प्रश्न गर्नुभएको छ। तर कम्युनिस्ट पार्टी भनेको त आम जनताको कुरा सुन्ने पार्टी हुनु पऱ्यो नि हो। तर हामीले त्यो बेला उहाँको नेतृत्वमा, केपी ओलीको नेतृत्वमा हामीले ठुलो एउटा नाकाबन्दीको एउटा सङ्कट बेहोर्नुपर्ने अवस्था आयो हेर्नुहोस्, होइन। धेरै यहाँ स्थिति त्यस्तो बन्यो। पछिल्लोचोटि दुई दुईवटा पटक प्रतिनिधि सभा विघटन भयो। त्यो बेला नेकपा एमाले र माओवादी पार्टीको बिच एकता गरेर हामी 3 वर्षसम्म अब कम्युनिस्ट पार्टी एकता गरेर जानुपर्छ, सम्पूर्ण वामपन्थी एकता बनाउनुपर्छ भनेर हामी अगाडि हिँड्यौँ, तर त्यो टिक्न सकेन हेर्नुहोस्। र पछिल्लोचोटि फेरि एमाले भित्र ठुलो तीव्र विद्रोह कुनै माधव नेपाल, झलनाथ खनाल, कुनै भीमराव लगायत अब धेरै नेताहरू विद्रोह गरेर बाहिर निस्कनुपर्ने अवस्था आयो भने अहिले यदि यो चुनाव नभएको खण्डमा, होइन, यदि 2-4 महिना पर भएको भए अझ अर्को ठुलो विद्रोह हुने स्थिति थियो त्यहाँभित्र अहिले पनि। तर ईश्वर कमिटीले ठुलो एउटा बहसका बिचबाट उहाँले त्यहाँ आँट गर्नुभयो, पार्टी रूपान्तरण निम्ति उहाँलाई आँट गर्नुभयो, तर उहाँलाई त्यहाँभित्रबाट हराइदिने स्थिति बन्यो हेर्नुहोस्। भने त्यस्तो विडम्बना अहिले हाम्रो पार्टीमा छैन। मैले उहाँहरू पार्टीको कार्यकर्ताको आलोचना गरेको होइन कुरा, तर नेतृत्व सबै जुन जुन पार्टीमा यहाँहरू हुनुहुन्छ, तपाईँ हामी यो जनताको साझा मुद्दा लिएर बोल्ने पार्टी बनाउनुपर्छ।
अबको विकल्प नेपाली कम्युनिस्ट पार्टी नै हो भन्न खोज्नुभयो।
सबैले आफ्नो पार्टीका नेतालाई रूपान्तरण गर्नुपर्छ, होइन, सबैले पार्टीलाई सुधार गर्नुपर्छ भन्ने कुरा मेरो के हो भने सुझाव हो। किनभने म हिजो गठबन्धनमा एमालेसँग मैले सहकार्य गरेँ, पार्टी एकता गरेर म त्यहाँ हामी आएका छौँ। कङ्ग्रेससँग पनि हामीले हिजो चुनावमा सहकार्य गऱ्यौँ। दोस्रो कुरा हाम्रो पार्टी अध्यक्षले त पटक पटक भन्नुभएको छ नि, यो देशमा यदि गिरिजाबाबुले नै शान्ति प्रक्रियामा जोड्ने एउटा मुख्य पात्र हुनुहुन्थ्यो, तर उहाँको देहान्त भइसक्यो। दोस्रो भनेको म र कुनै माधव नेपाल हो। जति यो शान्ति प्रक्रियालाई यो देशको गणतन्त्र बचाउनको निम्ति जति हामीलाई चिन्ता छ त्यति अरूलाई छैन उहाँले भन्नुभएको छ नि, त्यो काङ्ग्रेस जनरमा यो कुरा राम्रोसँग स्थापित छ हेर्नुहोस्। त्यसैले कुरा के भन्नुहुन्छ भन्दा यो पाटो नेताहरूलाई सच्याउने पाटो पनि हो। र अर्को पाटो भनेको अब पछिल्लोचोटि नयाँ शक्तिको रूपमा धेरै साथीभाइहरूको एउटा मुखमा त्यो अवस्था छ।
यहाँहरूलाई चुनौती पनि भएको छ।
तर मलाई के लाग्छ भन्नुहुन्छ भन्दा पोलिटिकल गर्ने कुरा, राजनीतिक चेतनाबाट अगाडि बढ्ने कुरा, पार्टी बनाउने कुरा चान्चुने विषय होइन, लामो त्याग गर्नुपर्छ। हिजो 2003 सालको सेरोफेरोबाट बनेको नेपाली कम्युनिस्ट के अरे काङ्ग्रेस, नेपाली काङ्ग्रेस आज कुन अवस्थामा छ होइन, पार्टी थाम्ने उनलाई गाह्रो छ, त्यहाँ धेरै दिग्गज नेताहरू हुनुहुन्छ। हिजो 6 साल वरिपरिबाट बनेको नेपाली कम्युनिस्ट पार्टी अथवा आज हामी यो अवस्थामा छौँ है भने अहिले एकदमै पछिल्लो संविधान बन्यो यता, 72 संविधान बन्यो यता, विभिन्न सङ्घ विभिन्न कतिपय एजेन्टहरूबाट परिचालित बनेका कतिपय क्षेत्रीय जातीय जुन दलहरू छन् यसले चाहिँ नेपालको दीर्घकालीन समस्या हल गर्दैन भन्ने कुरा म एकदम कन्भिन्स छु।
अब यहाँको उम्मेदवारीमा युवाको
एक हो
आक्रोश एकातिर छ, युवाको लागि यथेष्ट योजना के र विशेष गरेर सुशासन कायम गर्न यहाँको प्रमुख एजेन्डा के, कसरी जनतामा जानुभएको छ र यदि निर्वाचन भएर जानुभयो भने युवाको क्षेत्रमा र सुशासनको क्षेत्रमा प्रमुख काम के हुनेछ?
होइन, युवा अहिले जति पनि साथीभाइ हामी छौँ नि, पहिलो कुरा त यहाँ हामीसँग +2 सम्म शैक्षिक क्षेत्र निःशुल्क हुनु पर्यो। यो अहिलेसम्म भएको स्थिति देखिँदैन हेर्नुहोस्। सबै विद्यार्थी भाइ बहिनीलाई आफ्नो विषयवस्तु अनुसार यहाँ हाम्रो विभिन्न विज्ञ पढ्न सक्ने आधार हुनु पर्यो। देशको विकास परिवर्तन भनेको नै शिक्षा नै हो जस्तो लाग्छ मलाई हेर्नुहोस्, हो पनि हो त्यो। तिनीलाई कसरी शिक्षामा लगानी गर्ने र यहाँ निःशुल्क जनशक्ति कसरी उत्पादन गर्ने भन्ने कुरा नै हाम्रो पहिलो कुरा रहन्छ। त्यसपछि गएर हामी हरेक आत्मनिर्भरसँग जोडिनु पर्यो।
किनभने अहिले पनि जति पनि विद्यार्थी भाइ बहिनीहरू बाहिर जानुहुन्छ, उहाँले एक घन्टाको कति क्लास उहाँले लिनुहुन्छ, बाँकी त्यहाँको कुनै न कुनै ठाउँमा उहाँहरू काममा जोडिनुहुन्छ। आज त्यो अवस्था हाम्रो देशमा हुने कि नहुने? त्यसैले शिक्षा र उत्पादन भनेको सँगै जोड्नुपर्छ। र त्यति मात्र होइन, यहाँ मैले अघि भने यहाँ लगानी गर्ने वातावरण बन्नुपर्छ, र रोजगार दिनुपर्छ र रोजगारसँग जोडिनुपर्छ। आज हामी परनिर्भरको कुरा बढी सुनिन्छ। हेर्नुहोस्, हामी हाम्रो 2 कट्ठा जमिन छ भने त्यसलाई बाँझो राख्छौँ, तर हामी बाहिरबाट के चिज लिएर हामी किनेर खाइदिन्छौँ। हामी घर घरबाट सुरुवात गरौँ, सहज तरिकाले हाम्रो घरमा चुलो बन्ने आधार बन्छ। हेर्नुहोस्, अनि त्यसलाई बिस्तारै बिस्तारै विस्तार गर्दै जाने हो भने हामी उद्योगसँग जोडिन सक्छौँ, साना उद्योगसँग जोडिन सक्छौँ, मजाला उद्योगसँग जोडिन सक्छौँ र तर यहीँ हामी उत्पादनसँग जोडिने आधार रहन्छ। मैले देखेको कुराहरू हेर्नुहोस्, तर हामीसँग सर्टिफिकेट छ, हामी उत्पादनसँग जोडिन चाहँदैनौँ। हामीसँग सिप छ, हामी कुनै इन्जिनियरिङ काम गर्न चाहँदैनौँ, होइन। हामीसँग सिप छ, क्षमता छ, हामी तपाईँको त त्यो आधारले चाहिँ आफ्नो पसिना बगाउन चाहँदैनौँ। अनि त्यसपछि के हुन्छ भने हामीसँग जागिर छैन, हामीसँग जब मिलेन भन्ने हाम्रो आधार छ, त्यो आक्रोश छ, त्यसलाई हामीले बुझिरहेका छौँ। तर कुनै न कुनै आधारमा आज मान्छे बिजी बन्नुहोस्, एउटा त के हुन्छ भने पछिल्लोचोटि स्वास्थ्यलाई पनि काम गर्छ। दोस्रो कुरा यो कुरा नै हो। त्यसैले यो रोजगारसँग जोड्ने कुरा खास गरेर कर्णालीभन्दा यता हामीसँग ठुला उद्योगहरू छैन। हेर्नुहोस्, सुदूरपश्चिममा छैन।
सुदूरपश्चिममा विशेष गरेर हो।
यो क्षेत्रलाई हामीले कसरी उद्योगसँग जोड्ने भन्ने कुरा नै मेरो प्रमुख कुराहरू हो। यदि भए पनि मान्छे प्राइभेट कम्पनीले पनि, त्यसैले म देखेको कुरा गयो भने निजी क्षेत्रबाट, सहकारी क्षेत्रबाट र सरकारी क्षेत्रबाट तिनटै जोइन्ट कुराहरूमा भोलि लगानी गरेर अगाडि बढ्ने हो भने तिनटैको स्वामित्व रहन्छ। हेर्नुहोस्, सरकारले यो कन्सेप्ट अगाडि लिनुपर्छ। हेर्नुहोस्, होइन, अब सरकारको पनि अनि निजीको पनि त्यहाँ सेयर रह्यो, निजीले पनि क्षेत्र आउनु, जस्तै भोलि डुनाचारीमा एउटा हामीले उद्योग बनाउन खोज्यौँ पहिला, हेर्नुहोस्, त्यो अहिले पनि अधुरो छ, त्यसलाई बनाउने भन्ने हाम्रो कल्पना छ। तर कतिपय साथीभाइको चाहिँ यहाँ सरकारी लेभलको उद्योग बनाउँदा कतिपय व्यक्ति उद्योग त चल्ने स्थिति बन्दैन नि त। भन्दा उहाँले जे कसले जे बोले पनि यहाँ सरकारी लेभलबाट उद्योग बन्ने अवस्था बन्यो भने अनि कतिपय निजी मान्छेले चाहिँ उद्योग बन्ने स्थिति बन्दैन। अनि उहाँले मैले भने यो सिस्टमभित्र क्रान्ति ल्याउन जरुरी छ। अनि उहाँहरू अहिले धेरै मान्छेले रोजगार दिन्छु भन्नुहुन्छ, अर्कालाई दिन्छु भन्नुहुन्छ, त्यो मान्छेले बुझिरहेका कुराहरू प्रत्यक्ष छ। त्यसैले यहाँ सरकारी कुराको जनताको प्रत्यक्ष हुन जरुरी छ, उनको सेयर रहन्छ, होइन। अनि त्यसपछि सहकारी क्षेत्रबाट आज जति पनि जम्मा पैसा भएको छ त्यो मेन हाम्रो आधार हो। अनि सरकारी लेभलबाट यहाँ आधारबाट तिनवटा कुराबाट जोड्ने हो भने हामी धेरै कामहरू धेरै उद्योगसँग जोडिने स्थिति यो ठाउँमा रहन्छ। हेर्नुहोस्, एक दोस्रो कुरा सुशासनको कुरा गर्ने हो भने यो त लामो समयदेखिको हिजो राणाकालदेखि लिएर यो सिस्टमै त्यो अवस्थामा चाहिँ मैले भनिसकेँ, यो कसैले सुरुवात गरेको र यसलाई सफा गर्ने कसैले चाहेको पनि कुनै प्रचण्डले सुरुवात गरेको कुरा सबैलाई थाहा छ। त्यो बेला गृहमन्त्री नारायण श्रेष्ठजी हुनुहुन्थ्यो, आम रूपमा मान्छेले बुझिरहेका छन् र यी अधुरा कुराहरू अहिले पनि हाम्रो बाँकी छन्। हामी यसलाई पुरा गर्छौँ भन्ने कुरा कसैले बढी विश्वास गर्छ भने नेपाली कम्युनिस्ट पार्टीलाई बढी विश्वास गर्छ। मैले तपाईँलाई यो कुरा राखेँ।
अब हामी
मैले थोरै यहाँनिर यति यति कुरा गर्दै जाँदा पछिल्लोचोटि जो एउटा नयाँ शक्तिको कुरा तपाईँले भन्दै हुनुहुन्थ्यो, होइन, हाम्रो क्षेत्रमा कसैले आत्तिनुपर्ने कुरा छैन, होइन।
हो,
हिजो मान्नुहोस् यहाँ खास गरेर तराई, पूर्वी तराई, पूर्वी मधेस र पश्चिम तराईतिर पनि विभिन्न जातिगत क्षेत्रीय पार्टीका कुराहरू सुरुवात गरे। धेरै साथीहरूले छाता चिन्हबाट चुनाव चिन्ह लड्ने स्थिति बन्यो, पार्टी नै बनाए, पार्टी नै कलेप्स हानिदिए। हेर्नुहोस्, पछिल्लोचोटि नमस्ते चिन्ह लिएर आउनुभयो उहाँहरू, पार्टी नै कलेप्स हानिदिए। पछिल्लोचोटि ढकिया चिन्ह लिएर आउनुभयो, एउटा भावनामा एउटा सेन्टिमिटर मान्छेले बहस गरे, त्यो एउटा पीडा थियो र त्यसको नेतृत्व कम्युनिस्ट प्रचण्ड रेशम चौधरीलाई बाहिर निकाल्नु पनि त अहिलेको हाम्रो राष्ट्रपति प्रमुख, हाम्रो अहिले सम्मानीय राष्ट्रपतिज्यू र तत्कालीन तपाईँको चाहिँ सरकारको सँग जोडिएका कुराहरू जोडिए, होइन। तर त्यो ढकिया चिन्ह पनि रहने स्थिति बनेन। हेर्नुहोस्, उनको आफ्नो ठाउँमा रेशमज्यूको के मुद्दा छ, अर्को के मुद्दा छ, त्यो फरक पाटो होला, त्यो कानुनले त्यसलाई बुझ्ने कुरा त्यो छँदैछ होला। तर पनि पीडाको हिसाबले थारू कम्युनिटीमा जुन हिजो जुन उहाँहरू नारा लगाएर हिँड्नुभयो, जुन बोली घेरेर हिँड्नुभयो, तर अहिले अगाडि बढ्न सकेन। आज वैधानिक हिसाबले, कानुनी हिसाबले नागरिक उन्मुक्ति पार्टी कम्युनिस्ट रञ्जिता श्रेष्ठ भएको पार्टी त नेपाली कम्युनिस्ट पार्टीसँग समाहित भएको छ। हेर्नुहोस्, होइन, यहाँ भएको छ, हो, हामीसँगै समाहित भएको छ, हामी त्यसलाई सम्मान गर्छौँ।
ढकिया चिन्ह पनि तारामै समाहित भएको छ।
फेरि हेर्नुहोस्, यो अहिलेको राष्ट्रिय राजनीतिको आवश्यकताले गर्दा र के साथीहरू फेरि चकिया चिन्ह लिएर हिँड्नु भएको छ। आम मतदातामा भरम छ यो फलानु ढिस्को भनेर। मलाई लाग्छ कङ्ग्रेसभित्र पनि थारू पार्टीका, होइन, थारू समुदायका नेताहरू हुनुहुन्छ, किन लामो समय उहाँहरू त्यो त्याग गर्नुभएको छ। एमालेभित्र हुनुहुन्छ, माओवादीभित्र त झन् सबैभन्दा बढी हामी यो राष्ट्रिय एजेन्डा खास गरेर पछिल्लोचोटि उत्पीडित वर्ग क्षेत्रको लागि मुद्दा उठाएको पार्टी र हाम्रो पार्टीमा सबैभन्दा बढी थारू नेताहरू हुनुहुन्छ। अनि मान्छेमा अहिले भरम के देखिन्छ भने कता हालियो मान्छेले मत भन्छ। अब सचेत नागरिक हो, सचेत मान्छेहरू छन्। हेर्नुहोस्, कोही कसैले पनि मत खेर फाल्दैन। हेर्नुहोस्, होइन, किनभने हामी सबै साझा फुलबारी हो।
हामी 2 नम्बर क्षेत्रवासी होस् या नेपालभरि होस् या सुदूरपश्चिमभरि हो, कोही कसैलाई कसैलाई दबावमा राख्ने कुरा हुँदैन कि हामी यो संविधानभित्र अटाएका मान्छेहरू छौँ। हामी सबैको चाहिँ संविधानले एउटा हामीलाई महत्त्व दिएको छ। त्यसैले यहाँ कसैले चाहिँ डराउनु पर्ने स्थिति छैन। आज भन्दाखेरि मान्छे चाहिँ कोही भेगीयता नारा लगाउँछन्, कोही क्षेत्रीय नारा लगाउँछन्, होइन, तर उनीहरू पार्टीको सिद्धान्त कुरा गर्छन्। हेर्नुहोस्, यदि भेगीयता कुरा गर्ने भने त्यो क्षेत्रको नेता भए भइहाल्यो नि त, यदि जातीयता कुरा गर्ने भने त्यो जातिको कुरा भए किन पार्टी चाहियो त, म फलानु जातिको बने भइहाल्यो नि, होइन। यो भरम हो। सचेत नागरिकले, सचेत विद्यार्थी भाइ बहिनीहरूले, बुद्धिजीवी कर्मचारी साथीहरूले यो बुझ्न जरुरी छ। तपाईँहरू जुन पार्टीमा लाग्नुभएको छ त्यो पार्टीको तपाईँको महत्त्व छ, होइन, त्यो महत्त्व छ। अर्को पार्टी भनेको अब पछिल्लोचोटि खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टी, यो धेरै दीर्घकालीन टिक्ने पार्टी पनि छैन। तर युवाहरू भाइको जोस जाँगर म देख्छु त्यहाँनिर। हेर्नुहोस्, मान्छेमा एउटा के हुन्छ भन्ने चाहिँ छ, होइन, के हुन्छ भन्ने चाहिँ छ। तर कुरा के हुनुहुन्छ भने सिद्धान्त नीति मा पार्टी बन्न सके भन्यो भने त्यो खारेज हुन्छ स्थिति। हेर्नुहोस्, होइन, त्यो 2 वर्ष 3 वर्ष देख्यौँ नि त हामीले, त्यो टिक्दैन, त्यो खरे खोला हो।
धेरै टिक्दैन,
हेर्नुहोस्, त्यो बाढी आउँछ, क्षति गर्छ त्यसले, तर दीर्घकालीन हिसाबले त्यो अगाडि बढ्न सक्दैन। मैले भने नि हिजो लामो समय यो सत्ताको अभ्यास गरेका पार्टीको त यस्तो हालत छ, अहिले कुनै सामान्य तत्कालीन सेन्टिमेन्टको हिसाबले बनेका पार्टीहरूको त स्थिति त्यो लामो दीर्घकालीन टिक्दैन। आम मतदाताले भर मान्न पर्न जरुरी छ। तपाईँहरूको एउटा आफ्नो चासो सोच आफ्नो ठाउँमा होला, तर दीर्घकालीन रूपमा अगाडि बढेका पार्टी नै राष्ट्रिय पार्टी हुने। हेर्नुहोस्, अर्को कुरा भनेको अहिले थ्रेसहोल्डको संविधान पनि धेरै टाइट छ, यसलाई पनि हामीले जोड्नुपर्ने छ। त्यो गर्दा म के भन्छु भन्दा यी सबैको कोणबाट हेर्दाखेरिमा पछिल्लो यो चुनावसम्मको वातावरण हाम्रो पार्टीको नेतृत्व र पार्टी नेताको नेतृत्वमा अगाडि बढेको कुरा हो। यो मलाई लाग्छ अहिले हामी धेरै घटकको बिचबाट, खास गरी वामपन्थी बिचको ध्रुवीकरणबाट पनि हामी यहाँ आएका छौँ, होइन, अन्य पार्टीबाट पनि हामी यहाँ आएका छौँ, संहिता पक्षतर्फ हामी यहाँ आएका छौँ, गणतन्त्र पक्षतर्फ हामी यहाँ आएका छौँ। यो सबै मिलेर बनेको एउटा पार्टी हो। अघि तपाईँले प्रश्न गर्नुभएको थियो, हिजो तपाईँले हँसिया हथौडा मत माग्नुभयो, अहिले तपाईँको चाहिँ तारा भन्दै हुनुहुन्छ।
हो,
हामीलाई त कुनै बेला मान्छेले जे पनि भनिदिनु सक्ने स्थिति बन्थ्यो होला नि, तर आजको दिनसम्म के हुनुहुन्छ भन्दा समयको माग हो, यो राष्ट्रको माग हो, होइन।
समयको माग भनौँ।
भोलि त यहाँ दुई दलीय व्यवस्था त गर्नुपर्छ भन्ने एउटा मान्छेको कन्सेप्ट छ, हेर्नुहोस्, होइन, अरू दललाई आउनु दिनुहुन्न भन्ने पनि कन्सेप्ट छ। यो लोकतन्त्र हो, लोकतन्त्र पक्षधर गर्नु त पाउनुपर्छ भन्ने त हाम्रो पनि त जायज माग छ नि। तर यो विषयमा हेर्नुहुन्छ भने अहिले नेपाली कम्युनिस्ट पार्टी सबैभन्दा ठुलो पार्टी बन्ने आम रूपमा मान्छेको चाहिँ कल्पना छ, आधार छ, त्यो विश्वास छ। त्यसैले यसमा कसैले यो चुनाव चिन्ह फेरबदल भयो भन्नेमा भरम पर्न जरुरी छैन। हामी उही पार्टी हो, उही मान्छे हो, तर जो जहाँबाट भए पनि हामी चेन्ज त भएको छ नि त। यदि चेन्ज नयाँ चाहिने हो भन्नुहुन्छ भने नेपाली कम्युनिस्ट पार्टी नयाँ हो, नयाँ शक्ति हो हामी भनेको। किन भन्नुहुन्छ भने संविधान सभा चुनावभन्दा यता खास गरेर 10 वर्षको आन्दोलन, विरोध आन्दोलन र पछिल्लो राष्ट्रिय राजनीति एजेन्डा, होइन, राजनीति एजेन्डा बोकेर आएको पार्टी भनेको नै नेपाली कम्युनिस्ट पार्टी हो। त्यो पार्टीको नेता भनेको कम्युनिस्ट प्रचण्ड हो भनेर त आम मान्छेलाई थाहा छ नि त यो त। र देशको बागडोर पनि कम्युनिस्ट प्रचण्डकै हातमा छ अहिले पनि, भोलि पनि हुन्छ, होइन। देशमा ठुलो आगो जलिरहेको बेला त उहाँले बचाउनु भएको नि, एउटा टिम आगो जलाउने थियो, एउटा टिम जलाउन लगाउने खालको थियो, त्यो त आम जनताले बुझेको छ। तर बिचको दुइटालाई मध्यस्थकर्ता गराएर अहिले यो ठाउँमा जानुपर्छ भन्ने नै कम्युनिस्ट प्रचण्ड हो नि, जो प्रधान सेनापतिसँग वार्ता गर्नुभयो, होइन, त्यो के अरे राष्ट्रपतिसँग वार्ता गर्नुभयो। अब तपाईँ देख्नुहुन्छ मान्छे नजर बन्दमा थियो नि त। माधव नेपाल कम्युनिस्ट प्रचण्डले हाम्रो पार्टीका सिनियर नेताहरूले जति चाहिँ डिबेट गरे, वार्ता गरे, यो सहज परिस्थिति हामीले ल्याएको आज देशको। त्यसैले पनि हामीलाई यो माया छ, अरूलाई माया कम होला हुनसक्छ। राष्ट्रिय राजनीतिमा यो कुरा छ। म यति तपाईँहरू बिचमा भन्न चाहेँ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पुगिसकेका छौँ। अब मतदाताले अब आसन्न निर्वाचन नजिकै जाँदा यहाँको घर दैलोमा पनि एकदमै हतार छ, गइरहनु भएको छ, जनताको घर घरमा पुगिरहनु भएको छ, दैलो दैलोमा पुगिरहनु भएको छ। अब अन्त्यमा मतदाताहरूलाई, आम यस क्षेत्रभरिका मतदाताहरूलाई के भन्न चाहनुहुन्छ? रेडियो सुनेर बस्नुभएका, टेलिभिजन हेरेर बस्नुभएका श्रोतालाई।
अब खास गरेर अब म जुन रूपमा आजको दिन यो पनि एउटा प्रचार हो, हामी प्रत्येक जनताको घर दैलोमा जाने हाम्रो कार्यक्रम छ। तर आज यो मिडिया मार्फत तपाईँले 2 नम्बर क्षेत्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आफ्नो कुरा राख्ने जुन अवसर दिनुभयो, यसको निम्ति म यहाँहरूलाई एकदमै विशेष धन्यवाद दिन चाहन्छु र सदैव म सम्झिरहनेछु। र अर्को कुरा भनेको अब फागुन 21 गते धेरै टाढा छैन, मैले आफ्नो कुरा धेरै राखेँ र केही कुरा अझै पनि अपुग छ, छुटेको होला, त्यो मैले महसुस गरेको छु। धेरै बोल्न सक्ने स्थिति छैन मान्छेको समयको चापले गर्दा पनि। र फागुन 21 गतेको चुनावमा नेपाली कम्युनिस्ट पार्टी र यसको चुनाव चिन्ह तारा, त्यसको प्रत्यक्ष तर्फ उम्मेदवार म नन्द बहादुर साउँद राजेन्द्र, यहाँहरू धेरैले नाम सुन्नुभएको होला, कतिपयले चिन्नु पनि भएको छैन। म यहाँहरू सबै यो क्षेत्रमा रहनुभएका क्रियाशील पार्टीहरूलाई, खास गरेर सबै सक्रिय पार्टीहरूको बिचबाट, आम मतदाताहरूको बिचबाट यो क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण बुद्धिजीवी, कर्मचारी, शिक्षक, विद्यार्थी, महिला, मजदुर, दलित, किसान, मुस्लिम, थारू जनजाति, आदिवासी, मगर, हरेक क्षेत्रमा तपाईँहरू जुन जुन क्षेत्रमा हुनुहुन्छ, म यहाँहरूलाई एउटै कुरा भन्न चाहन्छु, फागुन 21 गतेको चुनावमा यहाँहरूले तारा चिन्ह मतदान गरिदिनुहोस् होइन। यसको निम्ति भोलि हामी तपाईँहरूकोमा सदैव तपाईँहरूको घरको मान्छे, तपाईँहरूले सदैवले गाउँमा भेटाउने मान्छे र हिजोको राजनीति आन्दोलनबाट पनि एउटा दुःख पीडाका बिचबाट एउटा राजनीतिक चेतनाबाट उठेको मान्छे हुँ म। हिजोको दिनमा एउटा सङ्घर्ष गरेर आएको मान्छे हुँ। त्यसले गर्दा यहाँ धेरै घाइते अपाङ्ग विद्यार्थी अथवा घाइते शहीद परिवारहरू हुनुहुन्छ। म यहाँहरू सबैलाई सम्मान गर्न चाहन्छु। अहिले यहाँहरूको एउटा मत खेर नफाल्ने स्थिति बनाइदिनुहोस् होइन। धेरै मत बाँडिने, धेरै मत विभाजन हुने स्थिति देखिन्छ। यो स्थानीय तहको चुनाव होइन, होइन। यो स्थानीय तहको चुनाव आफ्नो मान्छे फलानु मान्छे नाता गोता भन्ने जस्तो पनि होइन। यो राष्ट्रिय स्तरको चुनाव हो, खास गरी प्रतिनिधि सभाको चुनाव हो। यो राष्ट्रलाई बनाउने एउटा कानुनको चुनाव हो, त्यहाँ नीतिको एउटा चुनाव हो, निर्माणको एउटा चुनाव हो। त्यसले गर्दा सबै मान्छे त्यहाँ जान सक्दैनन्। योग्य मान्छे र मुख्य पार्टी मध्येको हामी नै हो। किनकि हिजोको मेरो प्रदेशसभाको अनुभव र हाम्रो पार्टीको राष्ट्रिय राजनीतिको एउटा अनुभव र हिजो म जुन वर्ग सङ्घर्षको निम्ति लागेँ त्यसको एउटा अनुभव, जुन एउटा म श्रमिक र एउटा किसानको छोरा भएको अनुभव, यी सबै पीडाबाट पनि म एउटा योग्य व्यक्ति जस्तो लाग्छ मलाई। र यहाँहरूले पक्कै पनि हामीलाई सम्मान गर्नुहुन्छ र सबै क्षेत्रलाई मिलाएर लान सक्ने स्थिति पनि हो। र त्यसले गर्दा पनि के भन्नुहुन्छ भन्दा पोलिटिकल पार्टीमा जाने कुरा, राजनीति गर्ने कुरा भन्नेको एउटा सङ्घर्षबाट आएको व्यक्ति हुनुपर्छ। हामीले मत खेर फाल्नुहुन्न र यो सङ्घर्ष भनेको चाहिँ म जोडेको एउटा पार्टी हो। तपाईँहरूले नै मलाई त्यो ठाउँमा जोड्नु भएको हो। हिजो म दलितको लागि लडेँ, हिजो म महिलाको लागि लडेँ, म किसानको लागि लडेँ, मजदुरको लागि लडेँ, उत्पीडित क्षेत्रको लागि लडेँ, आदिवासी जनजातिको लागि म लडेँ, युवाका लागि म लडेँ र सबै कर्मचारीका लागि म लडेँ, व्यापारका लागि म लडेँ होइन। हरेक व्यवसाय क्षेत्रमा तपाईँले पाउनुभयो दुःख पीडाका लागि म लडेँ र त्यो सङ्घर्षबाट म आएको मान्छे हो। त्यसले गर्दा पनि तपाईँहरू पक्कै पनि तपाईँहरूले हामीलाई मतदान गर्नुहुन्छ भन्ने कुरा म विश्वास त गर्न चाहन्छु। त्यसैले म प्रत्यक्षमा नन्द बहादुर साउँद राजेन्द्र छु भने अब अर्को समानुपातिक उम्मेदवार हाम्रो प्रेमबहादुर बैगजी हुनुहुन्छ। यहाँहरूले एकदमै चिन्नुभएको नाम, देख्नुभएको नाम, सुन्नुभएको नाम र उहाँ पनि एउटा सङ्घर्षबाट हुर्किएको एउटा अपाङ्ग क्षेत्रमा उहाँले पनि अहिले आफ्नो एउटा आधा शरीरै गुमाउनु भएको छ। यी सबै पीडाका बिचबाट उहाँ पनि हाम्रो पार्टीले एउटा विभिन्न त्यो एउटा घाइते अपाङ्ग साथीहरूलाई एउटा सम्मान गरेर उहाँलाई प्रतिनिधि सभाको एउटा समानुपातिक उम्मेदवार बनाएको छ। हामी दुइटै उम्मेदवारलाई यहाँहरूले प्रत्यक्ष र समानुपातिकमा तारा चिन्हमा मतदान गर्नुको निम्ति म यो क्षेत्रमा 2 नम्बर क्षेत्रमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई र यो क्षेत्रमा मतदान हुनुभएका, स्थायी बसोबास हुनुभएका, देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म अपिल गर्न चाहन्छु, तारा चिन्हमा मतदान गरी अत्यधिक बहुमतका साथ हामीलाई विजय गराउनको निम्ति म हार्दिक अपिल गर्न चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
कार्यक्रममा समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।